सम्पूर्ण मेरो परिवारहरूलाई चामलिङ टन्डियन ब्लग्समा फेरि न्यानो स्वागत जनाउँदै, अब लागेको यो के फेरी टेल्स के चाहिँ एउटा कथा छ नि, यस्तो गुच्चा मोडेकोहरू जादुहरू है। र आज चाहिँ म चाहिँ घर बसेको कारणले गर्दा यो घरमा एकदमै मैला भइरहेको छ क्या अब। अनि विशेष कुरा कोही बेला मुसा छिर्दो रहेछ, छुचुन्द्रा छिर्दो रहेछ उताबाट, त्यो दैलेचीबाट यो दिवानको मुनि पसेर अनेक मैलाहरू गरिरहेको रहेछ क्या। अनि म अब यो चाहिँ सफा गर्नु गइरहेको छु। यो के अरे दिवान मुनि उचाल्नु पनि साह्रो छ त, गह्रौँ छ कि यहाँ चाहिँ यो ट्र्याकको इलास्टिक चुत्तेला जस्तै पो हुन्छ हो दर्शकवृन्दहरू। यस्तै छ अवस्था घर बस्दा। अनि चाहिँ काम त बसेर गफ गर्नु छैन हो फुर्सदै। अन्त तपाईँलाई थाहै छ, माकुरा जालहरू घरमा लागेको राम्रो होइन अरे, ऋण लाग्छ अरे भनेर बाजे बोजूले भन्थ्यो है। अन्त त्यही भनेर अन्त हप्तामा एकखेप यो चाहिँ थप एकदमै सफा चाहिँ गर्नुपर्छ। अन्त डेली चाहिँ अब सफा त गर्छु नै, बढार्छु नै, तर अब यसरी चाहिँ हप्तामा एकखेप यो चाहिँ डेली त सक्दैन, यसरी एकदमै डिपमा जानु चाहिँ। अहिले मुसाले चाहिँ के के चाहिँ थुपारेको छ हेर्दैछौँ। यहाँ फेरि चिसो यो दिएन, सबै दिवान पनि बिग्रिँदो रहेछ। ग्यास नपाएर बिजोग छ हो। 2 महिना बेसी भइसक्यो बुक गरेको, डिएसी नम्बर पनि आइसक्यो माथिबाट मलाई, तर ग्यास किन दिँदैन? के कडी छ त्यहाँ? अचम्मै लागिरहेछ। भरे उनीहरूले के भन्छ, घरि के भन्छ, घरि के भन्छ, टाढिरहेको छ यसरी। फेरि ग्यास बुक पनि हातमा भएको नि त, यसो गएर पत्तो लगाउनु हुन्थ्यो। यो ग्यास बुकले कि मैले पाएकै छुइनँ, किन नदिएको कम्पनीले मलाई भनेर भन्नुहुन्थ्यो हो। त्यो पनि ग्यास बुक पनि भएको एउटा कुरो नि, छैन ग्यास बुक पनि। अन्त त्यसै गएर पनि हुँदैन, होइन हजुरहरू? घरमा चाहिँ जति मैला छ अरे उति उयो हुन्छ भन्छ नि, के भन्छ, सफा हुँदैन। घर सफा राख्नु, लक्ष्मीले बास गर्छ, सफा राख्यो चाहिँ भन्थ्यो नि त। अन्त यस्तो लुक्छ यो दिवान मुनि क्या, यसलाई पनि साह्रै टसाउँदिनँ मुसालाई पसेर।
फुलको पनि त्यहाँ भाँचेको सबै सुकेको जति। अन्त यो
यस्तो छ मैलाहरू।
यो सिन्का के गर्छ, फ्याँकिदिउँ कि?
के को सिन्का हो?
हिजो चियापत्तीको।
ए, फुलतिर हालिदिनुहोस् न, फुलमा मल भइहाल्छ त। होइन?
यो चाहिँ यो फुलको यो टिपेको चाहिँ
ल।
सुकेको क्या सबै।
एककोटि बटाल्नु भयो, अर्कोपट्टि हावाले उडाइदिन्छ।
जहिले फ्याँक्नुपर्छ। यो उयसमा लगाइदिनु पऱ्यो।
ए, मैला माकुराको जाल, माकुरा जाल बेसी रहेछ र पो मेरो फोनमा नेटवर्कहरू नआउँदो रहेछ क्या। वाइफाई डिस्टर्ब भएको, इन्टरनेट डिस्टर्ब भएको, माकुरा जाल बेसी भएर। केटाकेटी आउँछ, के के खेल्छ, यस्तो मुनि फ्याँकिराख्छ। अब यहाँबाट चाहिँ एउटा दिवान हटाइदिनु पर्ला हो। यो डाइनिङ टेबल पहिला यता राखेको थियो, यो दिवान यता हालेको, त्यसले गर्दाखेरि अलिकति जग्गाहरू के हो अट भइरहेको छ। अनि एउटा कुरा त्यो हो, आमाकोमा आमाको बेड निकालिदिन्छु। त्यो बेड बरु आमालाई अलिकति चढ्नु झर्नु सजिलो हुन्छ, त्यो अलिकति अग्लो भइरहेको छ आमालाई क्या।
यस्तै छ। फेरि यो हाम्रो यो पुरानोमा चाहिँ यो ढुङ्गाको घर हो नि त, ढुङ्गा घर हो कि। अन्त ब्याकबाट त ढुङ्गा माटो, ब्रिटिसले पहिला चुना लगाएर बनाएको घर। के अरे माकुराहरू साह्रो आउँछ। पहिला पहिला त्यो भुइँ काठको पटाइ हुँदाखेरि हावाहरू छिर्ने सबै ब्रिटिसले बनाएको। त्यो मुनिबाट यता त बुढी औँला जत्रो खजुरहरू आउँथ्यो नि हौ, टड्किने राति हुँदा ब्लूमा क्या। बत्ती पनि त बालेको छुइनँ मैले, के भएको बत्तीहरू बालेर गर्दा पनि हुन्छ नि। बत्ती फेरि एकदमै अचम्मको छ, मार्दाखेरि बल्ने, बाल्दाखेरि नबल्ने। के कनेक्सन गऱ्यो गऱ्यो। हेर्नु नि, यहाँ त के हो, करेन्ट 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 ल। एकजनाले फेरि ल हेर्नु त, एक एक हप्तामा यसरी सफा गर्दा पनि यो दिवान मुनि लुकेको मैलाहरू यत्रो निस्किन्छ। यो त मान्छेले देख्दा एक हप्ताको त होइन होला, यो त एक वर्षको होला है भने जस्तो पो लाज मर्नु। हेर्नुहोस् न, मुसाले, यो मुसा अरूभन्दा पनि लुगाहरू काट्छ, हाम्रो फेरि घर घरलाई भन्दा भन्दा हुन्छ क्या। के अरे दराजहरू खोलेपछि अलिक बन्द गर है, बन्द गर ठिकसँग, चिसो छ अब जमिनहरू चिसो हुन्छ, जङ्गली मुसाहरू सबै भित्र आउँछ गुँड बनाउनु, बच्चा काट्नु भन्छु। खै बिर्सेको हो कि दराजहरू लाउनु नजानेको हो कि नसकेको हो कि। आमाको पनि पलङ बदली गरिदिउँ भनेको त मिलेन त हौ, कसले मलाई सपोर्ट गर्ने कोही छैन, एक्लैले निकाल्नु सक्दैन पलङलाई, यता ठोकिन्छ उता ठोकिन्छ, कसरी निकाल्ने हो यो दिउँ। दुईजना धुनु पऱ्यो नि साथी, एउटा पलङको साइड साइड समात्ने। अब यसको त भित्रको के के निकालेर फ्रेम मात्रै भइहाल्छ, यो त तिनजना काम कि। नहुने हो, आज आमाको पलङ फेर नहुने रहेछ हौ। पहिला पहिला मर्निङ वकहरू गयो हुन्थ्यो, एक्सर्साइज पुरा हुन्थ्यो। आजकल त्यो घुँडा दुखेले गर्दा मर्निङ वक पनि छैन। अन्त यसै कामहरू अलिअलि गरिरहनुपर्छ, पसिना निकाल्ने कामहरू। यस्तो चेपमा चाहिँ आयो, मुसा पस्यो, के के झिक्यो, चिसाहरू तान्यो, अन्त लुकेर खाइबस्छ के। अब एकछिन फेरि यसलाई नुन र पानीले सट्ट हालेर सफा गर्छु। म भित्र चाहिँ सकेँ कि सकेँ मैलाहरू। आमाको बेड सार्दियो भने चाहिँ म एक्लैले नसक्ने भयो, किन बेड सार्नुपर्छ, उचाल्नुपर्छ। अनि यस्तो भन्दा भन्दै कामहरू फेरि पाहुना आउने भनेर फोन आयो। फोन चाहिँ नम्बर मात्रै आयो, अब त्यसलाई चाहिँ सेभ गर्नु पऱ्यो। सबै बिजोग भइरहेछ मेरो यो पुरानो गुगल एकाउन्ट जोड्दा पनि जोडेको छैन, न वाट्सएप चलेको छ, न मेसेन्जर, न फेसबुक। म यो फेसबुकहरू पनि च्यात्छु होला है, एकदमै प्रब्लम भयो। ग्यास पाउँदैन त्यस्तै, फेरि घरमा तिनजना छ, त्यो तिनैजनाले बेलुका राति सुत्दाखेरि छोडी पठाउँछ डाङ्की डाङ पाक पार पुक पुक। हाइवेमा गाडी जाम भएको जस्तै हर्न बज्छ बेलुका बङ बर बङ। बेसी ग्यास हुने मान्छे भएर होला, पादेर होला कि ग्यास सिलिन्डर पनि पाएकै छैन त, घरमै तिनजना पात्ने भएर क्या सिलिन्डर पाएको छैन। बडा कुरा गरिसक्यो, यता गरेर दिउँसोको खाना पनि खाइसकेर अब कसैको भरोसा भएन, सब फोन गर्छु कोही पनि छैन भ्याउनेहरू। अनि म आफै अब हतार र चस्मा पनि पानी पानी पो रहेछ हौ हतारले। अनि म आफै अब यसो मासु मांसहरू ल्याउनु पऱ्यो, हामी त खाएको छैन, हामी त खाँदैनँ भनेर उनीहरूलाई पनि नदिने त कुरा भएन, दिनै पर्छ पाहुनालाई त, जसो तसो दुःख टार्नै पऱ्यो, पाहुना त टार्नै पर्छ होइन। त्यसले गर्दा चाहिँ आफै कुद्नु आँटेको। ल आएपछि चाहिँ, लिएर आएपछि चाहिँ धन्न फोन चाहिँ गरेँ, यताउता फोन नम्बर बटुलेर मागेर खोजेर भनिरहेको छु राखिदिनु है भनेर। अनि लिनु जानु पऱ्यो। अब बाहिर म चाहिँ फेरि पानी पर्नु थाल्यो, त्यसले गर्दा आफै जान्छु भनेर चाहिँ अब गएको। र अहिले भरे चाहिँ म को आएको त्यो त देखाउँछु भनिसकेको छु मैले तपाईँहरूलाई है। ल हजुर, मासु सासु पनि लिएर आएँ, के के किनेर ल्याएको छु त्यहाँनिर मासुहरू काटेर सबै रेडी गरिराख्नु पऱ्यो है। मसला पनि पिनिसकेँ। अहिले भरे त अब यसो आएपछि बात मार्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो त्यसलाई अन्त प्रब्लम हुन्छ भनेर कति कुरो रेडीहरू गरिरहेको छु है। र अब मासु काट्नु पऱ्यो। ल 7 बज्नु 5-10 मिनट छ। अनि हाम्रो चाहिँ पाहुनाहरू आउँछु भनेको अझै पनि आइपुगेको छैन। अनि मैले चाहिँ कति कुरोहरू पकाइ चाहिँ सकेँ, तर बत्ती आएको छैन। भात पकाउनु डल्लै छ, दाल सब्जीहरू सबै पकाएँ हो। अनि भात चाहिँ पकाएको छुइनँ, किनभने यो बत्ती नै आएको छैन। बत्ती आयो भने चाहिँ बत्तीमा पकाउँ, राइस कुकरमा पकाइदिइहाल्छु। ग्यासको झुक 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 भएर पकाउँदै धन्न भगवान्ले साथै पकाइसकेँ। तर एक दुई दिन थाम्छ कि भनेको हेरौँ है। अप्रेल 12मा ल्याएर अर्को गऱ्यो, त्यहाँ त्यसो गऱ्यो, कति भइसक्यो अब पुरा चलाइरहनुपर्छ। मान्छे आइसकेको छैन र को मान्छे आउनेवाला छ त्यो हजुरहरूको अगाडि म देखाउने कोसिस गर्छु। अँध्यारो बत्ती आएन पो देख्नुहुन्छ कि हुँदैन तपाईँहरूले। इन्तजारको घडी त निकै 8 पो बजिसकेछ है। पर्खिँदा पर्खिँदा मेरो यहाँ पाहुना, मेरो बहिनी, ज्वाइँ, छोरा सबै आइसक्नु भएको छ। अनि यहाँ चाहिँ चिनिसक्नुभयो हजुरहरू है। किन ढिलो आयो त हौ? आमा, रात पऱ्यो, ढिलो हिँड्यो नि त है, ढिलो। त्यो फगी त्यो यहाँ त जोगीले सँग लाउने बेला भइसक्यो, कस्तो ढिलो आएको हो अन्त।
फगी हौ, फगी कस्तो डरलाग्दो। 7 माइलदेखि फगी।
लाग्छ। हामीहरू एकछिन परिवार बात मार्छौँ, त्यो परिवार मिठो मिठो बातहरू गरेको हामीहरू तपाईँ समक्षमा अलिकति देखाउने छौँ, सुनाउने छौँ। तपाईँ पनि यसको इन्जोय गर्नुहोस् है। र यस्तै छ बाटोमा बँदेल हो, सुँगुर होइन त्यो।
बच्चा थियो।
धन्न चितुवा चाहिँ भेटेन रहेछ।
त्यही भनेको।
चितुवा त थुप्रो छ। ए आउँछ हो। ल बात मार्दै गरौँ अब ल। उहाँ
यहाँ चाहिँ नरोक है।
यो गुराँसको वाइन हो। अब लोकल कुखुरा त छैन, गुराँसको वाइन चाहिँ छ है। यहाँ थुक्ने रहेछ के हो, यहाँ त छेउछेउ बस्नेहरूले पनि थुक्न मिल्नु होला।
छैनौ पो।
अब दुईजनाले चाहिँ थाक्यो होला भनेर दिएको मात्रै मैले कि।
गाडी म ह्यान्डी बोय थिएँ, उता ड्राइभर भएर।
ए।
गाडी यता लैजा उता लैजा, बाटो हेर्दा।
धुम्मले गर्दा है रिस्की हुन्छ नि त।
तपाईँहरू खाँदैन?
अहँ, खानु त कस्तो छ?
हामी त
लु, चियर्स, चियर्स, चियर्स।
ए राम्रो।
म त कोही कोही बेला त्यो ओगेन्जीतिर खाइदिन्छु बियरहरू यसो हो। हो, राम्रो छ।
तातो पनि। अन्त यसले त नि बेसी गरम भएर बोतल।
उसले खानु हुँदैन त्यो। नखानु।
नखानु यस्तो कुरोहरू त।
उसलाई हेर्नुहोस् न, सानै उमेर कतिहरू सुगर अहिले?
उमेरमा।
आमा, 200।
16।
नखाइकन कति रहेछ?
नखाइ 216, खाएर 333।
आमा, ऱ्यान्डममा चाहिँ। अन्त कन्ट्रोल गर्नु है, हुनु त भर्खर लागेको कि एक्सर्साइजहरू गर्नु पर्यो, त्यहाँदेखि खानेकुरा बार्नु पर्यो, दबाई पनि बेसी नखाने, त्यो दबाईले अर्को साइड इफेक्टहरू हुन्छ हो।
दबाई छिटो हुँदैन।
एक्सर्साइज बाहिर ब्याडमिन्टनहरू खेल्नु नि, बिहान वकहरू गर्नु, वक गर्नु क्या चाहिँ।
10:30सम्म वक।
वक गर्नु हो।
ब्याडमिन्टन खेल्नु अनि खाना कन्ट्रोल गर्नु।
त्यसो गर्नु हुँदैन अब हाम्रो उमेरमै त्यसो गर्नु।
अब विशेष तिमीहरू त अब विदेशमा छौ, कहिले पो आएको ग्याल्छेन?
2 तारिक आएको।
2 तारिक। कहाँ दुबई है तिम्रो कि कतार हो? कुवेत। कुवेत ए तिमीहरू छिटो आएछ। त्यो अस्ति इरानले त्यो कुवेत एयरपोर्टको त्यो एयरफिल्डहरू पुरा भत्काइदियो त।
अन्त जस्तो आइपुग्यो भोलिपल्ट भत्काइदियो।
त्यो नभए तिम्रो ढिलो आएको भए त्यो फ्लाइटहरू उड्ने थिएन, फेरि उतै बसाइ हुन्थ्यो नि, फेरि उतै बसाइ हुन्थ्यो।
हेर्नु यहाँ हेर गाई मासु।
र आइपुगेछ हो, राम्रै भयो। अन्त खानेकुरो कन्ट्रोल गर्ने नानी हो, तिम्रो सानै उमेर छ है, यताले खान कन्ट्रोल एक्सर्साइजहरू कपाल झरेको त उयोले होइन, सुगरले त झर्छ र
गर्नु थियो है कपाल चाहिँ आफ्नो पहिला।
झर्छ अरे हेयरफल।
कि टाइफोइडहरू त भएको थिएन होला नि?
सुगर
ज्वरो आउँछ नि।
अरू कसरी सुगरमा केस झर्छ आमा?
खै त झरे।
आमाको झरेन त।
मामको 40-45 झरे।
आमा कति वर्ष पुग्यो सुगर भएको? झन् आमा त 40 पुग्नु आँट्यो, हाफ सेन्चुरीहरू कहाँ छ?
त्यहाँ उसले पनि होला हौ त्यहाँ।
अँ, त्यहाँको उयो पानीले पानी।
उयो पानीले पनि हो।
पानीले तातो हुन्छ पानी।
पानीले
आपट्टि गएछ त, आपट्टि गएछ है यसको झरेर।
झर्छ झर्छ, केस छिटो फुल्छ फेरि त्यहाँको पानीले। म के अन्त चेन्नाईमा हुँदाखेरि अन्त आमा केस त्यहाँको नुहाइ धुवाइ डेली दिन 4 खेप नुहाइ हो, ए पछि त सेतै केस, फेरि पुरै सेतो भयो भने हुन्थ्यो नि, एसियामा जस्तो हुन्छ कालो र सेतो।
यहाँको पनि कार्पेटहरू
अघि निकाल्दै सबै धुनु लागि।
आज सबै निकालेको थियो धुनु। चेपचापको सफा गरेर बेडहरू सार्नु भनेको थियो, साथी नभएर अब भोलि ए यिनीहरू पनि आउने रहेछ भनेर त्यहाँ आमाको बेडमा उतै लगिदिन्छु भनेर।
खै उता फर्किनुहोस् त, पछि हिटरहरू त लालटेन हिटर झुन्डाउनु भएको छैन होला नि ढाडमा, जाडो ठाउँ भनेर।
जाडो हुन्छ, बेसी जाडो हुन्छ भनेर आमा चाहिँ तताएको होला।
खै छैन त लालटेनहरू हिटरहरू, आमाले त कुने है।
ऐठन पर्छ त्यत्तिकै। ऐठन पर्छ र म पर चाहिँ नसुतेको। यहाँ चाहिँ ऐठन पऱ्यो भने चाहिँ अहिले उठाउँछ नि।
उसलाई छिटो त आमालाई हल्ला भन्थ्यो त्यहाँदेखि हल्लाउनु।
उर्गेन आउ ए बिहान आउँदा चाहिँ परै ओछ्यानमै सुत्छु। त्यो चाहिँ बाहिर पठाउनुहुन्छ मलाई, ऐठन पऱ्यो भने त्यो आएर उठाउँछ नि। यहाँ चाहिँ जहिले
आयो खै आमाले पनि ऐठन पारिबस्छ किन। ल हजुरहरू, घरमा त चुपुर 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 पाहुनाहरूभन्दा घरकोले चाहिँ पहिला खाना खाइसकेर गइसक्नु भयो, किन अब आमा पनि अब डायबिटिस बिमारी, खाना दिनै पऱ्यो।
त्यहाँदेखि चाहिँ आमाले बेसी मजा रातमा
अन्त श्रीमती पनि खान्छौ भने ल खाऊ भने त्यहाँ अब हामी चारजनाले खानुपर्ने बाँकी चाहिँ। र वेयर is mister Serap? लु ल नि बोलाऊ है अब, ल खानाहरू खाउँ अब, 9 बज्यो, निन लाग्यो। लु अब खाना खाउँ अब।
आमा चाहिँ आमा भनेको त आमा मात्रै, आमा चाहिँ कोही आमा बाहेक चाहिँ फाल्टो मान्छे कोही पनि हुँदैन, राम्रो र नराम्रो भन्ने भने मैले आमाले मलाई रिस उठाएर नि त अन्त राति गरेर पुरा सम्झाउँदै
खाना पसिनु अब, खाना पस्किनु। लामा कति बेलासम्म बोल्छ?
कति बेलासम्म बोल्छ अरे, कति बेलासम्म बोल्छ अरे, सुतेछस्?
सुतेछु एकछिन।
ए सुतेको सुतेकै गेल्छिनले उठ्नु त कहिले जानेन।
अघि उता पनि पुरा सुतेर आएको। आम्मो
होइन यो फेरि तँलाई भर्खर भर्खर डायबिटिस लाग्दैछ कि ननिदाउने, ए सुत्नु हुँदैन, जिउलाई जति रेस्ट भयो उति सुगर बढ्छ।
सुत्नु हुँदैन फेरि।
अल्छी लागेको त्यो चाहिँ उता भने बस्छ घरमा, एकछिन बस्दैन, फोन गर्दै बोलाउनु पर्छ, स्कुटी लिएर कहाँ जान्छ।
अल्छी लाग्छ।
हिजो त गाडी लिएर रासिनमा जान भनेको छैन।
सक्यो, खान्छ भात अलि नखाने।
भात थपै, भात खाने भने बहिनीले भाँडाकुँडाहरू धोई पखाल गरिदिइहाल्यो। अनि उनीहरू चाहिँ एकछिन बाहिर वक गर्ने रे, अनि चित्त निस्किन्छ है भनिदिएको, पर गेट पनि थुन्छु नि ल, वक पनि हुन्छ भनेर गएको छ। टर्च लाइट दिएको छु, टर्च लाइट बल्ने आँखा टिलिली बल्यो भने चाहिँ त्यो चाहिँ चितुवा है भन्दै थियो, डराउँदै थियो जानु हो। गेट त थुन्नै पर्छ फेरि राति चितुवालाई नै सजिलो हुन्छ फुत्तै आउनु, कुकुर बाहिर हुन्छ। यस्तो छ धुइमा चाहिँ। अन्त लास्टमा यो अब राति लक्ष्मी आउँछ अरे नि त चुल्हामा, अन्त जुठोहरू राति भाँडाकुँडाहरू जुठो नराख्नु अरे है, चुल्हाहरू जुठो नराख्नु अरे, लक्ष्मी माता खुसी हुँदैन अरे कि। अन्त जहिले पनि खाएपछि बरु सकि नसक्ने बेलुका चाहिँ धोएरै राख्नु भन्छ नि त। अन्त धोइधाइ भइसकेको छ।
ल हजुरहरू, आजको भिडियो चाहिँ यस्तै भयो। यसरी नै लटर पटर लटर बाटल बुटुल के के गर्दै कसो गर्दै अनि यो भिडियोलाई कम्प्लिट गरेँ। तपाईँहरूलाई मनपर्छ पर्दैन है, मन परे नपरे के गर्नु, मेरो हजुरहरू जेन्युन मेरो भ्युवर्सहरूले लाइक त गर्नुहुन्छ नै, गरि नै रहनु भएको छ, धन्यवाद छ। कमेन्ट पनि गर्नुभएको छ, धन्यवाद छ। र अझ पनि कतिजना नयाँहरूले मेरो च्यानल हेरेर पनि अझ पनि सपोर्ट गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यसमा तपाईँहरूको एक सेकेन्डको काम हो, लाइक चाहिँ यसो थिच्नुहोस् है, नबिर्सिनुहोस् है लाइक गर्नु चाहिँ। अनि कमेन्ट नगरेर पनि तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट, भिडियो चाहिँ प्ले गरेर छोडिदिनुहोस्, आफै कम्प्लिट हुन्छ। त्यसो गर्दाखेरि चाहिँ मलाई त्यो एउटा वाच टाइममा सपोर्ट हुन्छ नि त होइन हजुरहरू। र अब यसो भन्दै अब 10 बज्नु भयो भने हामी 7:30मा खाना खान्थ्यौँ, आज हामी 9 बजे खाना खाएको हजुर। अनि दिँदैन, अब भोलि मात्रै हो। त्यस्तै हो मान्छे देखेर नि। कुकुरलाई चाहिँ हामी बेलुका भात दिँदैन नि त, सुत्छ क्या मजाले, राति यादै हुँदैन। भात त मजाले दिन्छु नि त, अहिले बेलुकासम्म खाएको त्यसले, अहिले बेलुकासम्म खाएको। त्यसले गर्दाखेरि अब कुकुर कुरा अब कतिले दिनुहुन्छ, तपाईँहरूले दिनुहुन्छ होला, म चाहिँ दिँदिनँ, हामी चाहिँ दिँदैनौँ। त्यसले गर्दाखेरि र यसो भन्दै गेटहरू थुनेर आइसकेको छु उहाँहरू पनि। र अब तपाईँहरूलाई मेरो आजसम्म जति पनि मेरो भिडियो हेरेर तपाईँहरूले सपोर्ट, साथ सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद हजुरहरू। अनि अब नयाँ जतिलाई चाहिँ फेरि पनि एकपल्ट यो चामलिङ टोनियन भ्लग्सको भिडियो हेरेर तपाईँहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् भन्दै लु हजुर आजलाई यति नै हो। अब फेरि दैवले साँचे नमरे बाँचे फेरि भोलि भेटौँला है। तबसम्मलाई तपाईँहरूले पुरानो भिडियो नि हेरिदिनु गर्नुहोस्, लाइक गरिदिनुहोस् भन्दै अब तपाईँहरू बिदा लिन्छु। हस् त आजलाई गोर्खे सलाम, गुड नाइट।